दर्शकवृन्द, भर्खरै मात्रै चलचित्र विकास बोर्डले फिल्म गौथलीको सुरुवाती 10 दिन हिजो आइतबारसम्मको कुल टिकट बिक्री सङ्ख्या र बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ भने फिल्मले आज 11औं दिन सोमबार वर्किङ डेको दिन पनि कतिपय हलहरू हाउसफुल गरेको छ भने कतिपय हलमा 50देखि 80%को अकुपेन्सी पुर्याएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्मको सुरुवाती 10 दिनको अफिसियल बक्स अफिस कलेक्सन, साथै आज 11औं दिनको shows count, occupancy, advance booking र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको चलचित्र हो गौथली, जुन फिल्मको शीर्ष भूमिकामा हामीले अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लोनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, संजोग रसाइली लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। श्रावणको 1 गतेबाट प्रदर्शनमा आएको फिल्मले दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण बक्स अफिसमा यति बेला विस्फोटक व्यापार गरिरहेको छ। हो दर्शक महानुभावहरू, यो चलचित्र पहिलो दिन देशभरको मल्टिप्लेक्समा 140 भन्दा बढी र सिङ्गल स्क्रिन पनि जोड्दा 175 हाराहारी सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज आफ्नो प्रदर्शनको 11औं दिनमै देशभरको मल्टिप्लेक्समा मात्रै 212 भन्दा बढी सो प्राप्त गरेको छ। अब त्यसबाहेक सिङ्गल स्क्रिनको पनि सो जोड्दा त नर्मल्ली पनि आज वर्किङ डेको दिन पनि 250देखि 275 हाराहारी सोका साथ फिल्म चलेको छ। फिल्मले बक्स अफिसमा दर्शक र समीक्षकबाट प्राप्त गरेको गजबको प्रतिक्रियाका कारण बक्स अफिस तोडेर कमाएको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डको सिनेपा बक्स अफिसमा यो फिल्मले हिजो आफ्नो प्रदर्शनको 10औं दिन राति 11 बजेर 49 मिनटसम्ममा, यानि कि आफ्नो प्रदर्शनको 10 दिनमा 2,60,254वटा टिकट बिक्री गरेर 7,42,73,859 रुपैयाँ 14 पैसाको ग्रस कमाई गरेको चलचित्र विकास बोर्डले जनाएको छ। फिल्मले बक्स अफिसमा आज सोमबार पनि मर्निङको समय लगभग त 30% भन्दा माथिको ओभरअल अकुपेन्सी लियो। चलचित्रले यति बेला दिउँसोको सोमा पनि लगभग त 40देखि 50% हाराहारीसम्मको ओभरअल अकुपेन्सी कायम गरेको छ। फिल्मले इभिनिङ सोमा पनि 50% माथिको अकुपेन्सी होल्ड गर्दै नाइट सोमा पनि फिल्मले लगभग त 30देखि 40% हाराहारीको ओभरअल अकुपेन्सी कायम गर्दै आज बक्स अफिसमा 11औं दिन सोमबार वर्किङ डेको दिन पनि स्ट्रङ होल्ड बनाएर 30देखि 40 लाख हाराहारीकै व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 2.5 करोडको लगानीमा तयार भएको चलचित्र गौथली बक्स अफिसमा अलरेडी सुपर हिट साबित भएर अब ब्लकबस्टरको रोडमा छ। हजुरहरूलाई के लाग्छ, यो फिल्मले बक्स अफिसमा लाइफ टाइम कमाई कति करोडको गर्ला र फिल्म अल टाइम ब्लकबस्टर हुन्छ कि नै होला? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले चलचित्र गौथली हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला र डेली यस फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।